でお願いします。
はい。じゃあ最初、レナタさんから、先輩から。
はい、はじめまして。
はい、皆さんお疲れ様です。
一言。
人事部からの案内となります。
私たちは、はい、2025年の
के कुराहरू सोध्न गइरहेको छु गाइज है।
आउने आउने मात्रै सोध है।
हस्
नआउने
ल दाइ, अनि यो भ्रमण कस्तो लाग्यो तपाईँलाई भन्नुहोस्?
हजुर, भ्रमण चाहिँ एकदमै राम्रो लाग्यो।
हजुर
हिजो पैसा पनि जित्यो तास खेल्दाखेरि।
हजुर हजुर।
सबैभन्दा हारेको चाहिँ लेखनाथ।
हजुर, लेखनाथ दाजु कति थियो दाजु?
ए रमाइलो भयो।
एकदम रमाइलो भयो यार, एकदम।
अनि
अनि हाम्रो सिनको मोबाइल हराएको कुरा गर।
कता कता हरायो भन्छ।
सिनको मोबाइल हराएको रहेछ है।
खासमा चाहिँ उसको मोबाइल चाहिँ होइन, हामीले टोइलेटमा भेट्टाएको, अनि फेरि मैले खोल्टीमा हालेर राखेको, अनि ऊ खोजा खोजे गर्ने के, ल हेर न बिचरा।
हजुर, लुकाएर खोजे खोजे। ए
अनि ऊ टोइलेटमा।
हेलो, गुड मर्निङ सबैजनालाई, फेरि पनि welcome back गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र आज पनि हामी घुम्न जाँदैछु ग्रुपमा साथीहरू है। कहाँ हो भन्ने कुरा चाहिँ एकछिनमा थाहा पाइहाल्नुहुन्छ। हाम्रो लिडरहरू चाहिँ यता छ है, लिडर कुरोहरू। त्यही भएर हामी चाहिँ आज सिजोकामा जाँदैछौँ गाइस है। सिजोका केनमा चाहिँ हामी जाँदैछौँ।
एउटा गाडी अगाडि गइसक्यो।
त्यसमा चाहिँ अब हामी खाइसाबाट गएको कारणले गर्दा होइन, प्रत्येक वर्ष गइन्छ, त्यही भएर बबाल रमाइलो हुनेवाला छ। सो गाइस लास्टसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। र आएर के भन्नु छ भन।
ए के भन्नु अब यसो रमाइलो गर्नुपर्छ सबैजना।
यस
एकदम छुट्टी हो मान्छे, दुईवटा ग्रुप गरेर छुट्टीका छौँ। जे होस् अब उता बसेर आज राति बबाल रमाइलो हान्नुपर्छ।
ओके छ त। अनि scene brother, how are you?
ठिक छ ब्रदर।
के भन्नु भन न, तिम्रो यहाँ लाइभ भइरहेछ,
मैले के भन्ने, मलाई के भन्न आउँदैन। ठिक छ, यसो भिडियोमा आउँदै गर्छ।
सबैले रमाइलो गर्नुपर्छ। किनकि अब हामी चाहिँ लागेको है, अगाडि छ, त्यही भएर अब उतै गएर भेटौँला। हामी चाहिँ अहिले सिजोकातिर आइपुगिसकेको छ गाइज होइन।
कहाँ पुग्यो हामी?
हामी यस्तो गाउँहरूमा आइपुगिसकेको छ कि हामी तपाईँहरूले देख्न सक्नुहुनेछ। नेपालको जस्तै घरहरू छ यहाँ है। अगाडि रोड यस्तो छ भनौँ। म चाहिँ यता छु गाइज चाहिँ। अब चाहिँ हामी उता पुगेर एउटा सुपामा पसेर चाहिँ हामी के गर्दैछौँ भने त्यहाँ किनमेल गरेर त्यसलाई लगेर बार्बिक्यू गरेर रमाइलो गर्नेछौँ। र त्यसको भोलिपल्ट चाहिँ फेरि हामी घुम्न निस्किनेछौँ है। घुम्न चाहिँ कहाँ कहाँ जान्छ भन्ने कुरा पनि हामीलाई देखाउनेछु होइन, लास्टसम्म हेरेर साथ दिनु होला गाइज। अहिले चाहिँ हामी आकाशमाथि छ गाइज, आकाशमाथि भनौँ न, अब हाइवेको लाइनमा छौँ भन्न चाहन्छु। यता छ, तपाईँहरूले देख्न सक्नुहुन्छ समुद्रको छेउछाउमा चराहरू उडिरहेछन् है। यहाँबाट चाहिँ अब पुरै समुद्र छ, समुद्र यहाँबाट स्टार्टिङ हुने रहेछ। तर हामी जान लाग्यो फेरि अन्तै छौँ, यतातिर छौँ भनौँ न। सो गाइस त्यही हो, अब जापानको समुद्र यस्तै हुन्छ, हेर्नु होला भन्न चाहन्छु है।
डेन्जर हेर न, पुरो वहाँसम्म केही नदेखिने यार उतासम्म।
यहाँ चाहिँ अन्तिम रहेछ यताको चाहिँ पहाडले चाहिँ के गरी यहाँ सुनामी आयो भने यता घरहरू त पुरै पुरै जाने रहेछ।
यो चाहिँ यो त जाने रहेछ त।
तर यिनीहरूलाई अगाडि थाहा हुन्छ, आउने नआउने भागिहाल्छन् है। हेर्नुहोस्, हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ भनेर भन्थ्यो, त्यस्तै भयो। के होला गाइज त्यो कालोहरू। अब यहाँ खाइमनो गर्ने ठाउँमा छु अहिले चाहिँ हामी गाइज हो होइन, यता आइसकेको छौँ भनौँ। खाइमनो भनेको अब सामानहरू किन्ने ठाउँमा यस्तो छ यताको भ्यू चाहिँ है। सिजोकामा आइसकेको छ अहिले हामी, मेरो दाईहरू हुनुहुन्छ। त्यही हो गाइज, त्यहाँ यस्तो राम्रो राम्रो पाहाडहरू छ। अब एकछिनमा हाम्रो मेन ठाउँमा पुग्ने ठाउँमा चाहिँ हामी बस्ने ठाउँमा चाहिँ पुगेको छैन भनौँ। यहाँबाट खानेकुराहरू किनेर लगभग यहाँबाट 70-80 हजारको चाहिँ हामीले किनेर लानुपर्ने हो, लगेर चाहिँ हामी जान्छौँ। त्यो यो त नेपाल जस्तै देख्छ त, यहाँ माथि पहाड पहाडमा पनि घरहरू छ। के हो आखिरमा? यो त दार्जिलिङ दार्जिलिङ फिलिङ आइरहेको छ मलाई चाहिँ होइन। खै हेरौँ अब यो भित्र चाहिँ हामीले पुरै के के किनेको छौँ भनेर सबै देखाउने छु भन्दै अगाडि बढ्दैछु हामी।
अहिलेलाई
खाइमनो गरेर यता लागिसकेको छौँ हामी चाहिँ अहिले होइन। खाइमनो के गर्यो भन्ने कुरा चाहिँ एकछिनमा देखाउने छु। यतिखेर चाहिँ हामी पहाडको बाटोमा डाँडामाथि चाहिँ हाम्रो यहाँ आजको क्याम्प हुन लागिरहेको छ है गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ यो सेम नेपालको जस्तै रोडहरू, नेपालको जस्तै पहाड पहाड ठाउँमा घरहरू पनि रहेछन्। त्यही हो, एकदम खुसी लाग्यो, आफ्नो देशको याद आयो मलाई झलझल्ती। जङ्गल पनि यस्तो छ, रोड पनि हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ डाँडा डाँडामा फुल डाँडा। यो चाहिँ ठ्याक्कै कहाँको याद आयो भन्दाखेरि घर जाँदाको बाटो, यो कहाँ भन्छ अरे दक्षिणकालीको माथि माथिको डाँडा डाँडाहरू थियो नि, त्यही हो। तिम्रो घर कता रे?
सुरु धनगढी।
धनगढी।
हाम्रोतिर पनि छ नि त डडेलधुरातिर त, ओ पहाडहरू
त्यस्तै छ गाई चाहिँ। यो डाँडा काँडा हरियालीले पनि एक किसिमको मान्छेलाई छ नि आनन्द दिलाउँछ भन्छ नि।
मनोरञ्जन।
どうなんすかね。でも山登っていくじゃないですか。
वा हेर्नुहोस् हेर्नुहोस् साथीहरू,
家みたいのがいっぱい建ってるんですよ。ただもうそこがやばいっす。山道は全然ゆったりカーブしてる。
वा
山道抜けた後なんか結構急カーブ。
म यस्तो ठाउँमा पनि घरहरू रहेछन् बस्ने, जङ्गलको माथि हेर्नुहोस् त।
ऊ त्यहाँ तल हेर्नु है।
त्यही भएर समुद्र चाहिँ त्यहाँबाट देखिने रहेछ कि सबै यस्तो पहाड छ। दार्जिलिङ नै सेम टु सेम छ यहाँ, फोटोकपी अफ दार्जिलिङ भनौँ न। यस्तो पहाड अहिले एकछिनमा देखाउँछु भिडियो है गाइज। यस्तो ठाउँमा आइसकेको छ हामी, हेर्नुहोस् यस्तो ठाउँमा पनि घरहरू छन्। यिनीहरू पनि सेम नेपालको जस्तै जिन्दगी होला उनीहरूको पनि। यहाँदेखि यस्तो देखेछ, ओ my God. ल आज हामी चाहिँ यहीँ रोक्नेछौँ गाइज है। आज चाहिँ तोमरमा होटल तोमर यहीँ छ हाम्रो। यहाँबाट चाहिँ यस्तो खोल्ने बित्तिकै तपाईँहरूले देख्न सक्नुहुनेछ, स्वाट्ट लागेर पुरै हिमालको भ्यू छ है गाइज। यहाँबाट फेरि यसरी खोलेर यस्तो छ है, किचनहरू उता छ, टिभी छ यत्रो ठुलो। वा निमोचुहरू कति छ हौ किनेको? आऊ कुरै नगरौँ, लगभग लगभग हामीले 12 मान जति किन्यो होला है। यतातिर चाहिँ यस्तो छ किचन, किचन देख्ने को रे वा। ओ my God, यताबाट यस्तो छ, यता चाहिँ है पुरै सुत्ने नै यहीँ हो, यस्तो किसिमको रहेछ। अब कति लाग्यो होला भन्ने कुरा चाहिँ अब मलाई यकिन थाहा भएन। पछाडिको चाहिँ यस्तो भ्युजहरूदेखि लिएर हामी चाहिँ यस्तो ठाउँमा छौँ है, हेर्नु होला। यसले चाहिँ कसरी हो खोल्ने? खोल्ने चाहिँ यसको सायद लक हो कि, ए यहाँ रहेछ। यहाँ चाहिँ यस्तो छ पछाडि, वा ए पुरै बसेर चप्पल चाहिँ यता रहेछ, यता बस्नेले चाहिँ चप्पल यसरी चप्पल लगाएर फुल इन्जोय गर्न सक्ने। यहाँ चाहिँ बार्बिक्यू सार्बिक्यू गरेर यहाँ पुरै गरेर बस्ने ठाउँ। यो मुनि पनि छ, ऊ त्यहाँमा कोइन पनि रहेछ, यहाँ यस्तो सानो मुनि कोइनहरू खेल्ने पनि। त्यो चाहिँ सायद मान्छेको घर हुनसक्छ किनकि अब त्यहाँ राति भएपछि त्यति हल्ला गर्न दिँदैन भनेको सुनेको छु। तर यहाँबाट भ्यू चाहिँ डेन्जर देखिन्छ गाइज चाहिँ, उता पारी पारी है। ए हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो ठाउँमा छु आज चाहिँ हामी। यो चाहिँ हाम्रो कम्पनीबाट चाहिँ दुईवटा गाडीमा यसरी आएको हामी, दुईवटा गाडीमा यसरी आएर बस्दैछु। अब एकछिनमा हामीले मिठो मिठो पकाउने छौँ, अनि यस्तो ठाउँमा बसेर पुरा इन्जोय गर्दै गफ गर्दै चाहिँ हामीले रमाइलो गर्ने छ। एकछिनमा भेटौँला है गाइज, एकदम रमाइलो भइरहेछ। किप वाचिङ, किप सपोर्टिङ है।
मुनि पनि बस्नु छ होइन।
सो यसरी आनन्दले बस्दैछौँ हामी चाहिँ है साथीहरू यस्तो ठाउँमा।
भ्लग हो।
अब यो चान्चुनेले बस्न पाउँदैन, अलि ठुल्ठुलो हामी जस्तो। हेर्नुहोस् तपाईँहरूले अनुहार पुरै।
टिकाला स्योम धत्तेला समारी धत्तेला कमाइरी
हजुर यसो
चरङमा चलाउ चोरङमा सिम आत्मा जिम।
आधा एकछिनमा चाहिँ हामी पुरा यस्तो मिठो मिठो खानेकुराहरू बनाउने छु कि तपाईँहरूले हेर्दै जानु होला। चाहिँ हाम्रो ग्याङमा चाहिँ यता छ यता हाम्रो लेखनाथ दाई हाम्रो कम्पनीकै अब एकदम साहु जस्तै हो, साहुभन्दा अलि मात्रै तानाका सान साँच्ची तना हाम्रो चाहिँ तानाका सान この景色見てどうですか？
कम्पनीको सब भन न। 素晴らしいね。
素晴らしいですね。
とても素晴らしい。綺麗でね、綺麗。
綺麗ですね。皆さんもぜひぜひこっち来てください、遊びに。これはどこですか？
ビアルほなこれ。熱海。
熱海。
熱海。
熱海というところですね。皆さんぜひもし
やっぱりあのね、住んでる人いるね。
気になったらぜひ来てくださいね。住宅もたくさんあって、もうここで日本語चाहिँ अलि भएन कि हो।
日本語ペラペラ。
ペラペラ、オッケ
ペラペラ。でも、マニさんと負けるかもしれない、こんな。
ー。わあ、そうですね。
奥さんと負けるかもしれない。
ちょっとカメラの前だとちょっと日本語あんまり出なくてちょっと大変ですね。でも皆さん
うん。こっちはうちの会社の S の田中さんと、髪の毛ないんだけど、でも
ぜひぜひ。そうですね、田中さん。そうですね。頭に髪の毛ないけど、頭はね、すごいですと思っています。
真面目。
こちら、会社の社長では、
こちら社長です。
会社、社長さん。
バイバイ。
ल、そうです。ल ल ल ल अब बनाउँछु है गाइज, अब बनाएर देखाउनु छु।
ゆずば。中入れ。
नो अर्कोहरू ठिक। सो गाइज अब हामीले के के ल्यायो भन्ने कुरा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ होइन। के हो यो?
हाम्रो कम्पनीको साँचो यता।
साँचो उहाँ हुनुहुन्छ हाम्रो साँचो।
म है साँचो।
यो चाहिँ यस्तो छ किचनमा के के ल्यायो भन्ने कुरा त एकछिनमा थाहा हुन्छ लगभग लगभग। हामीले चाहिँ एकदम धेरै ल्याइसकेको छ है गाइज। यता हाम्रो किचनहरूको पनि म भिजिट गर्न चाहन्छु, किनकि入れるかな全部。あんまり入れない。
ビール入らないかな。
はい、ビールも入れるんだったらそれ。
そうですね。यस्तो छ है हाम्रो चाहिँ। अब यता चाहिँ बाथरुमहरू, यो मुनि पनि जान मिल्ने गरी छ सबैहरू। अझ एकछिनमा मुनिको पनि देखाउँछ है गाइज। आजको हाम्रो यो रक्सी भनौँ कि के भनौँ, के के छ भन्ने कुराहरू हेर्नुहोस् है तपाईँहरू। यो के होला यो जेडी? खै खै देखाउ त, देखाउ त, देखाउ त। ओ my God, के हो यो?
फ्रेस भएर के
What is this यार? Too much. यसले त
अर्को दिउँ।
ल यस्तो गर्नु नि त दुइटै। ओ my God. यता चाहिँ अब हामी एकैछिनमा बनाउने छु गाइजहरू। यो हो हाम्रो असाई। भण्डारी सर, के छ खबर अनि? के बनाउने छ अरे तिमीले आज? कुदा बनाऊ? ल ठिक छ ठिक छ। अब चाहिँ
はい。じゃあ最初レナタさんから先輩から
はい、はじめまして。
はい、皆さんお疲れ様です。
一言。
人事部からの案内となります。
私たちは、はい、2025年の、株式会社数千の会社の旅行で、現在私たちは今熱海というところに来てますが、景色がすごい綺麗で、バーベキューやるところもありまして、本当にいいところです。
熱海ですね。まあすごいいいところやね。
皆さんもぜひぜひ、こういうところをもし、まあ、家族連れとか子供とか遊ぶところもあるし、まあ、近くで海も見えるし、このいいところがなかなか見つかりづらいので、ぜひぜひ来てください。
公園もあるし、ぜひぜひ。
そう。
で、今日は、私たちはみんなネパール人の、会社の社員、店長たちと、あと会社の社長一緒にいらっしゃるので、皆さんもぜひぜひ、もし会社旅行だったり家族連れの旅行だったりしたら、このところがぜひいいのかなと思っています。はい、私から以上です。
はい、ありがとうございます。
次、私何も言うことはないので、一応今まだお酒飲んでないから言うことはまだ出てこないですね。
はい、次どうぞ。そうですね、本当にレクナツさんがおっしゃった通りに、すごい綺麗景色で、もうバーベキューもできるし、ね、ここからもうゆっくり家族と遊ぶところもあるし、ぜひぜひ皆さんもし気になったら遊びに来てくださいっていうことで、そうですね。ネパール語で言うと、
最初から。
最初から、そうですね。त्यही हो होइन, यो चाहिँ ठाउँ एकदमै राम्रो छ। मैले अघि नै भनिसकेँ, दाइले पनि भनिसक्नुभयो होइन। यो चाहिँ ठाउँ एकदमै राम्रो भएको कारणले यदि सबैले होइन राम्रो ठाउँ लाग्छ भने आइदिनु होला। फेरि फेरि एकछिनमा आउनेछु है गाइस। ल
यस, गुड मर्निङ सबैजनालाई। फेरि आज हामी बिहानै होइन उठेर हिजो के के भयो धेरै खाइ, धेरै कुराहरू नि खाइयो होइन। अब टन्नै ल्याएको थियो, यता बार्बिक्यू गर्दै खायो हेर्दै। अनि त्यसपछि अब फेरि बिहान हामी उठेर होइन खाजासाजा खाँदैछु। खाजा खाइसकेपछि फेरि एकछिनमा फेरि हामी अन्तै यो सिजुका केनको अलि यो मेन तोकोरो भनौँ न ठाउँमा घुम्न जाँदैछु गाइस है। किनभने अब 2 दिनको टुर हो हाम्रो चाहिँ। अब चाहिँ हाम्रो लगभग लगभग निस्किने पनि रेडी भइसकेको अवस्था छ र साथसाथै हुनुहुन्छ हाम्रो अग्रज दाजुलाई म चाहिँ के कुराहरू सोध्न गइरहेको छु गाइज है।
आउने आउने मात्रै सोध है।
हस् ल दाइ, अनि यो भ्रमण कस्तो लाग्यो तपाईँलाई भन्नुहोस्?
हजुर, भ्रमण चाहिँ एकदमै राम्रो लाग्यो।
हजुर।
हिजो पैसा पनि जित्यो तास खेल्दाखेरि।
हजुर हजुर।
सबैभन्दा हारेको चाहिँ लेखनाथ।
हाम्रो लेखनाथ दाजु कति थियो दाजु?
ए रमाइलो भयो।
एकदम रमाइलो भयो यार, एकदम।
अनि
अनि हाम्रो सिङको मोबाइल हराएको कुरा गर।
कता कता हरायो भन्छ।
सिमको मोबाइल हराएको रहेछ है।
खासमा चाहिँ उसको मोबाइल चाहिँ होइन, हामीले टोयलेटमा भेट्टाएको, अनि फेरि मैले खोल्टीमा हालेर राखेको, अनि ऊ खोजा खोजै गर्ने के, ल हेर न बिचरा।
हजुर, लुकाएर है। खोजे खोजे। ए
अनि ऊ टोयलेटमा गएर हेर्दै हेर्दैन, अनि भेट्दै भेट्दैन क्या। अनि के
भेट्दैन, फाल्यो।
भेट्यो? तिम्रो टोइलेटतिर गएन?
त्यही भएर अब आफ्नो मोबाइल आफ्नो सामानको आफै सुरक्षा गर्नुपर्छ।
यो टोयलेटमा हेऱ्यौ?
यहाँ पनि हेऱ्यो? गरेर छोडेछ अनि
ल भन्नुहोस् के?
उसलाई होस हवासै छैन कि।
अनि हामीले चाहिँ होइन त्यो मोबाइल चाहिँ त्यहाँ लुकाएर उसलाई खुइ भुइँ पत्ता लगाएर खोज्नलाई 30 मिनट लाग्यो नि उसलाई।
हजुर हजुर
अनि हेर त अहिले कस्तो खुसी मुद्रामा छ, आमामामा, हेर त छोरो खुसी भएको हो
हो। ल अब यहाँ आउँ इन्टरभ्यू दिनलाई।
है। ल हाम्रो मोबाइल हराएको मान्छे भेट भयो, भेटाएको चाहिँ मैले हो है।
कस्तो मोबाइल हराएको मान्छे भेटेर खुसी भएको छ।
खुसी भयो, खुसी भयो।
समातेर त्यहाँ म त्यहाँ मोबाइल छोडिरहेको थिएँ।
ओहो ल ठिक।
मैले फोन हान्नु म अहिले
शङ्का लाग्यो अर्को। ल अर्को क्वेसन,
एक दुईजना भयो।
ल नेक्स्ट क्वेसन के क्वेसन गरौँ?
नेक्स्ट क्वेसन।
तपाईँले चाहिँ यो ठाउँ कस्तो लाग्यो त सर?
यसपालिको ठाउँ चाहिँ अलि नराम्रो लाग्यो,
नरमाइलो?
अलि यो घर चाहिँ नराम्रो, तर पहिलाको पालि गएको चाहिँ एकदम राम्रो थियो, बेस्ट थियो। यसमा त होइन ओखुरो पनि एउटा मात्रै के यो घरमा के
ए ओफुरो भनेको त्यहाँ नुहाउने लडीबुडी खेल्ने ठाउँ।
लडीबुडी खेल्ने
भैँसी के अरे पौडी खेल्ने आहाल के
अँ
नुहाउने ठाउँ एउटा मात्रै नै के, तिन तिनजना लडिराखेको थिएछ भैँसीहरू।
हाम्रो यो जन्म त्यहाँ भैँसी छ, त्यो बेला त्यस्तो पौडी खेल्थ्यो।
ओहो हजुर।
त्यसलाई चाहिँ हाम्रो नेपाली भाषामा भैँसी
तिम्रो आवाजै सुन्दिनँ यहाँ, जति बोले नि बोल्छ।
ल ठिक छ, धेरै रमाइलो लाग्यो। अनि त्यसपछि आहालको अलिक कम भएछ हामीलाई भन्ने कुरा चाहिँ बुझ्यो।
भयो।
अबको यो पछि चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने कुरा?
अब हामी चाहिँ जाँदा जाँदै बाटोमै केमे गर्छौँ, कहाँ जाने भनेर, जहाँ पुग्छ त्यहीँ जाने हो।
हजुर।
अनि पुग्दा पुग्दै बेलुका घर पुग्दाखेरि गोतान्दा एकै पुगिन्छ हामी।
तर मलाई अचम्म लाग्यो यो बाजेको कपाल किन झऱ्यो होला?
धेरै भाग्यमानी भयो भने त्यस्तै झर्छ अरे के।
म नि भाग्यमान
म नि भाग्यमानी भएर हेर न, यो सबै अब झर्दै भाग्यतिर भएर अब ठुलो हुनु लाग्यो।
ए ओ ल ठिक छ, यो कुरा नि
सेकेन्ड तानाका।
सेकेन्ड तानाका।
सेकेन्ड तनाका।
Yes, got no questions.
ल अब चाहिँ हामी होइन यहाँबाट अब सबै कुरा सकिसकेपछि चाहिँ हामी उता लाग्नेछौँ है नयाँ ठाउँमा घुम्नको लागि।
Bye bye.
त्यसमा पनि फेरि हामी एकदम इनर्जीको साथ भिडियो गर्नेछौँ गाइस, किप वाचिङ है।
हस्।
ल आजलाई गाइज अब हामी चाहिँ होइन नेक्स्ट अब घुम्ने ठाउँतिर जाँदैछु। तर त्यसको साथसाथै अब के रहेछ भन्दाखेरि यो के हेर्नुहोस्, अहिले यस्तो दिनमा पनि पुरै हुस्सा लागेर यो ठाउँ चाहिँ यस्तो रहेछ सिजुकाको यार, पुरै पुरै जाडो महिनाको एकदम धेरै गाउँघरमा भएको छ नि, त्यस्तै टाइप्सको भइरहेको रहेछ हेर्दा त है। गाडी चलाउनु नि एकदम गाह्रो के हुस्साले गर्दा, त्यही भएर यो अनौठो ठाउँ रहेछ, चिसो एकदम भनौँ न। अहिले गर्मी मौसम पनि एकदम धेरै छिनमै मौसमहरू चेन्ज हुने टाइप्सको रहेछ। त्यही भएर हामी त्यो ठाउँमा पनि जाँदैछौँ गाइस है। अब एकछिनमा भेटौँला फेरि गाइस। अब यो चाहिँ हाम्रो लगभग लगभग घुम्ने ठाउँ फाइनल फाइनल नै होला सायद, किनभने अब यहाँबाट हामी फर्किने कुरा भइरहेछ। यहाँ चाहिँ यस्तो रहेछ, यहाँ बोटमा चढेर हिँड्नुपर्नेदेखि लिएर होइन, अनि अब के के रहेछन् भनौँ न है। म चाहिँ यहाँ छु। यताको मौसम चाहिँ यस्तो अवस्था छ। यता छ हाम्रो ग्रुपहरू। के भन्नु छ र अब जिन्दगीको गोरेटोमा। कुबो-सान, 自己紹介お願いします。
撮ってんのこれ。乗るのこれ YouTube に。
乗るの自己紹介。
YouTube 載ってますよ。はい。
はい、どうぞ。
お話ししてくださいな。お話ししてくださいな。
はい、こちら久保。
全然喋んないですけど、喋ってください。
はい、SC の久保さんと申します。
SC じゃないよ、私。
AC じゃない？店長？
ただの店員です。
店員ですかね。
はい。
はい、そうですね。今動画こういうふうに撮ってるから、こうやって撮るとみんな顔ちゃんと映るからね。
映る。
映る映る。
すごいね。
うん。
いくらもらえんの？
もらえないよ。
まだもらえないの。
もらうためだ。これはメモ、メモ。メモの
メモってだって YouTube 載せんでしょ。
だからもう死ぬまで見れるから。
お、ミンと一緒に YouTuber になるじゃん。
あ、
ミンすぐ終わっちゃったけど。
はい、そう、みんなこちら会社の社長さんたちですね。
そうそう、シャツね。
こちらは木炭の店長と申します。皆さん、त अब यहाँ उयो भइरहेछ, फोटो सुटिङहरू भइरहेछ। यता यता यस्तो भइरहेछ। अब एकछिन यहाँ रमाइलो गर्छ, बोट पनि चढ्छ होला हामी गाइज है, त्यही भएर गरिरहनु होला। मौसम चाहिँ अचम्म लाग्दो छ गाइज, किन भन्दाखेरि अब उतातिर टोकियोतिर अहिले घाम लागेर गर्मी गर्मी भइरहेको होला, तर यता छ भने एकदम जाडो है, किनभने अब जाडो फिल भइरहेछ मलाई चाहिँ। यता हुनुहुन्छ हाम्रो लेखनाथ दाईसँग म चाहिँ सानोतिनो कुरा गर्दैछु।
हेलो हेलो हेलो, के छ गाइजहरू?
अब हामी चाहिँ के गर्न जाँदैछौँ भन्दाखेरि हामी चढ्दैछौँ, तपाईँहरूलाई एकैछिनमा देखाउनु हुने नै छु भन्ने भन्दा
हामी अब चाहिँ समुद्रमा बोट चढ्न गइरहेको छु।
यस बोट कस्तो खालको बोट भन्दाखेरि चलाउने चाहिँ मै हो है, ठुलो खालको अब भनौँ न, त्यही भएर यस अफकोर्स, किनभने अब म भनेको अब ड्राइभिङ गर्ने मान्छे हो नि त पहिलादेखि म त।
हामी चाहिँ चलाउने ठुलो खालको बोट हो। ड्राइभर चाहिँ हाम्रो मोक्तान भाइ हो। सिन्धुली सिन्धुली नरिन सोङ्ला मोक्तान स्या,
यस न मोक्तान मात्रै हो।
मोक्तान स्या।
अब ड्राइभर भन्ने बित्तिकै अब मलाई फेरि म अब सबै कुराको ड्राइभर हो नि त, फेरि के के भन्नु होला फेरि न।
हो
प्लेन त मैले कहिले चलाएँ, मैले पछि छोडेको मात्रै हो, झ्याउ लागेर उडिरहनु पर्ने कि प्लेन त होइन त, त्यही भएर छोडेको।
नो केटी प्लिज।
अब चाहिँ म उतातिर गएर खिच्छु है गाइस। उतातिर चाहिँ ऊ डाँडा डाँडातिर पनि घरहरू रहेछ गाइस चाहिँ। यतातिर सबै डाँडा डाँडामै भित्र यो समुद्रको यहाँसम्म मात्रै रहेछ, यहाँदेखि माथि चाहिँ पुरै पहाडै पहाड छ। अब यो नोरिबा भनेर हामी चाहिँ फुनी चढेर चाहिँ यो राउन्ड कहाँ कहाँ घुम्छ होला है, अब त्यसो घुमेर ओह यहाँबाट चाहिँ घुम्दा घुम्दै ऊ त्यो फुजीसानहरू पनि हेर्न मिल्दैछ, त्योहरू नि हामीले हेर्नेछौँ गाइस है। यहाँ चाहिँ एकदम टुरिस्टहरू धेरै आएर यहाँबाट चाहिँ बोट चढेर कहाँ कहाँ जाने रहेछ, त्यही भएर यहाँ टुरिस्ट बसहरू पनि धेरै छ गाइस है। तपाईँहरूले देख्न सक्नुहुन्छ। यता यता म छु सायद। अब हामी यसैमा चढेर यहाँ हेर्नुहोस् गाइजहरू, यसमा चढेर हामीले फुजीसानहरू नि हेर्न सक्नुहुनेछ है भन्दै। यस्तो ठाउँ यस्तो देखिँदैछ है, यो चाहिँ भनेको छ सोराकाज भनेको ठाउँ रहेछ है। यता छ फेरि हामी पुरै केटाहरू हट कफी खानको लागि एकदम रेडी भइसकेको छ यतिखेर हाम्रो यो सिनबहादुर सङ्तानले। भिडियो आइरहेछ। ओ अहिले चाहिँ हामी ऊ त्यसमा चढ्न जाँदैछु गाइज, हेर्नुहोस् तपाईँहरूले हेर्न सक्नुहुनेछ है।
ल ल फोटो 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 हान्ने भिडियो अफ गर।
अब यहाँ चाहिँ हामी यसरी दाइले अब त्यो चलाउनको लागि पुरै यहाँ एक्सर्साइज हानिरहेछ। सो जस हाम्रो ग्याङहरू रेडी भइसकेको छ गाइज है, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो
सिगानै निहाल्यो।
जाँदैछ है, हेर्नुहोस्। यसमा चाहिँ यसमा होला नि, यसैमा यही हो रहेछ है।
यसमा चढेर चाहिँ हामी चाहिँ लाग्दैछ गाइजहरू। हेर्न सक्नुहुन्छ यो यहाँको चाहिँ भ्युजहरू यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ है, पुरै हिमाल पहाड तराई भने जस्तै। सो यसमै चाहिँ हामी चाहिँ लाग्नेछ। टोलीहरू अगाडि बढिसकेको छ हामी चढ्नको लागि। हेर्न सक्नुहुन्छ तपाईँहरूले। फोन आयो देव ल।
टपमा टपमा
ओ यहाँ चाहिँ यस्तो छ है।
हावा अलिअलि चल्छ, केही छैन, टपै जाउँ।
यहाँ प्रायः विदेशीहरू यहाँ घुम्न आउनु रहेछ गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन।
Hello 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 everybody please.
यो हो यस्तो रहेछ माथि माथि चाहिँ। यहाँ टप, यहाँ बसेर।
取られちゃってるよ。
हँ
途中のところだから。
अरे उयो दामे
俺これがいいな。ここが。
違う違う。
本当だ。書いてある書いてある。
あらすいません。यस्तो देखाएको छ है गाइज। यहाँ भित्र दुई तला आउँछ। हामी सायद हामी माथि चढेर चाहिँ उयो उयो नहोगा यी त म यो उयो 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 मार्कर माथि जाँदैछ गाइज है हामी माथि। वाह दाइजू दाइजू, हामी चाहिँ यो माथिबाट यस्तो रहेछ है गाइजहरू।
あともう一個ありますよ。
यस योभन्दा नि माथि तिन तले माथि जाँदैछु गाइज। यो चाहिँ एकदमै रमाइलोको ल अब यो चाहिँ वाह, यो चाहिँ माथि एकदम टप, यहाँबाट यस्तो देखिन्छ गाइज, हेर्नुहोस् है। यस यस्तो यस रमाइलो रमाइलो, यहाँबाट फोटो यहाँबाट खिच्ने हो नि त। वाह चलेको हो कि हो? वाह ओ एकदमै रमाइलो भइरहेछ गाइज। यो माथि चाहिँ हेर्दा यस्तो देखिन्छ कि वा, यस्तो मौसम चाहिँ हल्का पानी पर्ला पर्ला जस्तो भएर पो हल्का घाम लाग्यो भने झन् रमाइलो हुन्थ्यो, तर के छैन। ओ भण्डारी, हेलो हेलो हेलो।
ドライブはもうカバンにあるから。
ल हाम्रो दाईहरू चाहिँ यता हुनुहुन्छ है गाइजहरू, हेर्नुहोस् यता दाई मेन दाई यता यता छ, यस्तो छ। अब हामी चाहिँ हिँडिसकेको छौँ है गाइज। अब हेर्नुहोस् तपाईँहरूले।
お母さんはそっち行きたいんじゃないですか。
दा या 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 यस्तो हिँडिसकेको छ हामी फाइनली। हेर्नुहोस् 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 दाजुभाइ तथा दिदीबहिनीहरू, यसपालि चाहिँ भोट मलाई पनि दिनुपर्छ, किनकि
मैले सबै भिडियो खिचेको छु।
मैले यत्रो मिहिनेत गरेर भिडियो खिचेको छु। अब यहाँ ओमोती चाहिँ यता छ, वा यता मेन चाहिँ यहाँ रहेछ नि त। यहाँबाट चाहिँ यहाँ कोइनहरू पनि रहेछ। यस्तो हावा चलिरहेको छ कि गाइज हो, यस्तो हावा चलिरहेको छ कि ऊ स्वा वा वा हेर्नुहोस् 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 हेर्नुहोस्, एक आनन्द। त्यो पनि चल्ने रहेछ नि, त्यसले गर्दा पो हिँडेको हो कि के हो भन्ने पनि लागिरहेको छ मलाई।
हावा बन्द भयो यार अहिले त।
यस्तो यहाँ बिचमा आइपुगेछ। कतिको दरले हिँड्दा होला, यसरी हिँडेको जस्तो नलाग्ने मात्रै हो, तर डेन्जर हिँडिरहेको छ है। त्यहाँबाट हामी आएको ठाउँ नै पत्ता लगाउन सकिरहेको छ कि। ए ऊ त्यस्तो पारी पारी नै घरहरू रहेछ है। सायद यो फुजिसानको नजिक नजिकै पुग्छ भन्ने कुरा चाहिँ सुनेको छु। हेरौँ अब कहाँसम्म पुग्छ है गाइस। तर मौसम चाहिँ यस्तो छ अहिले। हाकोने रहेछ गाइस है, यता चाहिँ हाकोने, हाम्रो केटाहरू चाहिँ यता छन् है पुरै। यहाँ चाहिँ हाकोने। ल यहाँसम्म आएर चाहिँ के हामीलाई यहीँबाट फर्काउने हो कि हो किन? हाकोने भनेको यहीँ हो रहेछ गाइस सायद यो चाहिँ। अब त्यहाँ ऊ त्यहाँ त्यो माथि चढ्ने हो कि के हो होइन, त्यहाँबाट ऊ केबल कार चढेर जाने ठाउँ पनि रहेछ। खैर केही छैन, सायद हामी यहीँसम्म हो कि अन्त कतै जान्छ भन्ने कुरा चाहिँ एकछिनमा थाहा हुन्छ, किनकि म पनि फर्स्ट टाइम हो। सो झर्दैछ अहिले चाहिँ हामी। अहिले चाहिँ अर्को स्टेसनमा आएको छ हामी। यो चाहिँ कुन स्टेसन रे दाइ? योकोहामा स्टेसनमा, हाकोने स्टेसनमा। यस्तो छ यताको, यहाँ माथि माथिबाटै हेरिने हो। त्यो चाहिँ हेर्नुहोस् तपाईँहरूले, यसमा चाहिँ मान्छे बोक्न त बोक्ने रहेछ, तर यहाँ आयो एउटा स्टेसन, यहाँ आइसकेपछि यहाँबाट चाहिँ हामी कहाँ जाने भन्ने कुरा हो है। फेरि अब ओर्लिने हो कि जाने हो कि के थाहा छैन। चढेको लगभग लगभग 30 मिनटभन्दा बढी भइसक्यो गाइस है। डाँडा डाँडा पाखा हरियाली हरियाली यस्तो छ है यहाँ चाहिँ। सो अब कहाँ जान्छ भन्ने कुरा एकछिनमा फेरि थाहा हुन्छ है। अब यस्तो पहाडहरू हेर्नुहोस् न, यो पहाड नेपालमा मात्रै पहाड भनेको जापानमा झन् धेरै रहेछ नि यस्तो पहाडहरू। तर पहाडतिर घर चाहिँ कसैको छैन, माथि माथि चाहिँ होइन, बिचसम्म चाहिँ रहेछ, यहाँसम्म चाहिँ। यस्तो डाँडा काँडा हेर्दै हेर्दै फेरि अर्को स्टेसन। अब चाहिँ अब लास्ट लास्टै होला घुम्ने यहाँभित्र, त्यसपछि चाहिँ हामी फेरि अन्त जानेछौँ है। यस्तो हावा चलेछ कि अहिले चाहिँ आमामा डेन्जर हावा। केटाले त्यहाँबाट फोटो खिच्दैछ बाबा। ओ ल यस्तो छ अब ऊ त्यो डाँडा पारी नि घरहरू रहेछ गाइस है। यहाँ हेर्नुहोस् है, है यहाँ पुरा छ, यता यता घुम्न जानु पऱ्यो अब। अब यस्ता यता केटाहरूले अब जिम गर्न थालिसक्यो त्यता है। औ अल फास्ट हिँडे जस्तो छ है अहिले चाहिँ। यो चाहिँ झर्ने ठाउँ रहेछ अब चाहिँ हाम्रो चाहिँ है फाइनल। त्यहाँबाट चाहिँ अब अघि चढेको थियो, अब त्यहीँ जान्छ हामी। त्यहाँबाट चाहिँ अब कहाँ जान्छ भन्ने कुरा चाहिँ एकछिनमा थाहा हुन्छ। गाइस चाहिँ अब हामी यहाँ खाजासाजा खाएँ होइन, यहाँ खाजासाजा खाएर अब के ओमियागेहरू किनेर हामी चाहिँ लागेको छौँ है उता, किनभने अब हाम्रो यो फाइनल डिसिजन यही हो, अब घर फर्किन्छ। त्यही हो, लास्टसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद छ। अहिले चाहिँ हामी सिजुओका केनमा छौँ, सिजुओका केनबाट सिधै घर जान्छ है गाइस।